सहितको एउटा स्पष्ट कार्यविधि राखिन्छ।
सरकारले निशुल्क उपलब्ध गराउने 70 किसिमका औषधिहरू के सर्वजन सकिएपछि आए। बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा मनसुन सकिएपछि आएको असामान्य वर्षाका पीडित किसानहरूलाई राहत दिने एउटा सरकारी ढाँचा टुङ्गो लाग्ने आँटेको अधिकारीहरूको भनाई।
कतिसम्म राहत दिने, कृषकले के के कुराहरू पुर्याउनु पर्ने हुन्छ लगायत प्रक्रियागत पक्षहरूको बारेमा समय सीमा सहितको एउटा स्पष्ट कार्यविधि राखिन्छ।
सरकारले निशुल्क उपलब्ध गराउने 70 किसिमका औषधिहरू के सर्वसाधारणले पाइरहेका छन्?
दुर्गम क्षेत्रहरूमा चाहिँ उपलब्धताका केही समस्याहरू चाहिँ छन्।
र जारी जलवायु सम्मेलनमा अनुपस्थित भएकामा बाइडनद्वारा चीन र रुसका नेताहरूको आलोचना। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। सन् 2050 सम्ममा कार्बन उत्सर्जनलाई नेट जिरोमा पुर्याउने लक्ष्य हासिल गर्नका लागि विश्वका सयौं ठूला ब्याङ्क, बीमा र निवृत्तिभरण कोषले ट्रिलियन डलर रकम लगानी गर्ने बाचा गरेका छन्। नेट जिरो अर्थात् कार्बन न्युट्रल बन्नुको अर्थ वायुमण्डलमा हरित गृह ग्यासको मात्रा नथप्नु भन्ने हो। संयुक्त राष्ट्र संघको ग्लास्गो स्थित सम्मेलनको ब्रिटिश आयोजकले शताब्दीको मध्यसम्ममा कार्बन उत्सर्जनलाई नेट जिरोमा पुर्याउन पूरै विश्वव्यापी वित्तीय प्रणालीलाई पुनर्निर्देशित गर्ने नयाँ लक्ष्य तय गरेको छ। ब्रिटेनका अर्थमन्त्री ऋषि सुनाकले त्यसबारेको योजना बनाउनेछन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडनले ग्लास्गो स्थित सम्मेलनमा उपस्थित नभएको भन्दै चीन र रुसका राष्ट्रपतिहरूको आलोचना गरेका छन्। बाइडनले त्यस्तो महत्वपूर्ण सम्मेलनबाट उनीहरू टाढिएको आरोप लगाएका हुन्। कोप सम्मेलनमा बोल्दै बाइडनले भने,
The fact that China was
चीनले विश्व नेताका रूपमा विश्वभरि आफ्नो नयाँ भूमिका देखाउने कोसिस गरिरहेका बेला राष्ट्रपति यस्तो महत्वपूर्ण सम्मेलनमा देखिएका छैनन्। अहिले विश्वको ध्यान केन्द्रित गर्ने एउटा ठूलो मुद्दा भनेकै जलवायु परिवर्तन हो, अमेरिकी राष्ट्रपतिको भनाई। विश्वमा सबैभन्दा धेरै हरित गृह ग्यास उत्सर्जन गर्नेमा चीन पर्छ। ग्लास्गोमा आफ्ना प्रतिनिधि पठाएका बेजिङ र मस्को दुवैले सन् 2060 सम्ममा कार्बन न्युट्रल हुने अवस्थामा पुग्ने प्रयास गर्ने बताएका छन्। इथियोपियाका अधिकारीहरूले हतियार भएका सबै नागरिकहरूलाई सुरक्षाको संरक्षण गर्नका लागि सशस्त्र फौज र प्रहरीसँग मिलेर काम गर्न आफ्नो नाम दर्ता गर्न निर्देशन दिएको छ। टिग्रे पिपल्स लिबरेसन आर्मी TPLF ले आफ्ना कारबाहीहरू निरन्तर रूपमा बढाइरहेका विवरण आइरहँदा अदिस अबाबाका अधिकारीहरूले नागरिकलाई त्यस्तो निर्देशन दिएका हुन्। एक वर्षभन्दा अगाडि टिग्रेमा सुरु भएको द्वन्द्वका क्रममा अहिलेसम्म हजारौं मानिसको ज्यान गइसकेको छ भने 20 लाख भन्दा बढी मानिस घर छोडेर अन्यत्र गएका छन्। इस्लामिक स्टेट समूहले अफगानिस्तानको काबुल स्थित सेनाको अस्पतालमा हमला गर्दा 25 जनाको ज्यान गएको छ। उक्त समूहले आफ्ना 5 लडाकुहरूले संयोजित हमला गरेको जनाएको छ। बन्दुकधारीहरू हिजो अस्पतालको हातामा प्रवेश गरेर आत्मघाती बम हमला गरेका थिए र उत्तरी हेइटीको एउटा प्रमुख अस्पतालमा सशस्त्र समूहले हमला गरेपछि उक्त अस्पताल बन्द भएको छ। हमला गर्ने उक्त समूहले आफ्नो प्रतिस्पर्धी समूहका सदस्य उक्त अस्पतालमा उपचार गरिरहेका कारण उनको खोजी गर्ने क्रममा अस्पतालमा हमला गरेको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। मनसुन सकिएपछि भएको असामान्य वर्षाका कारण धानबालीमा पुगेको क्षति अनुसार किसानलाई राहत दिन निकै महत्त्वपूर्ण मानिएको कार्यविधि बनाउने काम अन्तिम चरणमा पुगेको अधिकारीहरूले बताएका छन्। त्यसलाई आगामी मन्त्री परिषद बैठकमा पेश गरिने उनीहरूको भनाइ छ। कार्यविधिमा राहत वितरणको प्रक्रियादेखि राहत लिन किसानले पूरा गर्नुपर्ने विषय समेटिएको उनीहरूको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले धानबालीमा भएको क्षतिको राहत वितरणका लागि झन्डै 5.5 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरेको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
असोज महिनाको अन्तिम दिनदेखि देशभरि भएको असामान्य वर्षाका कारण ठूलो जनधनको क्षति भयो। धान खेती भित्र्याउने बेला भएको वर्षाले धान बालीमा निकै धेरै नोक्सानी पुर्याएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रारम्भिक रिपोर्ट अनुसार पूर्ण, आंशिक र सामान्य गरेर 1,11,906 हेक्टरमा लगाइएको धान बालीमा क्षति भएको तथ्याङ्क छ। यसरी धान बाली क्षति भएका किसानलाई राहत दिने निर्णय सरकारले गत साता नै गरिसकेको छ। तर उक्त राहत वितरणका लागि आवश्यक पर्ने कार्यविधि भने हालसम्म जारी भएको छैन र त्यो अन्तिम चरणमा रहेको बताउँछन् कार्यविधि बनाउने जिम्मेवारी पाएको कार्यदलका संयोजक रहेका प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव शिशिर ढुङ्गाना।
कार्यविधि बनाउने काम करिब अन्तिम चरणमा गएको छ। हामी अब आउने नेपाल सरकार मन्त्री परिषदको बैठकमा कार्यविधि प्रस्तुत गर्ने अवस्थामा छौँ। कार्यविधि स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषदमा प्रस्तुत गर्नेछौँ अब आउने बैठकमा, क्याबिनेटको बैठकमा।
सरकारले जग्गाको क्षेत्रफललाई आधार बनाएर राहत दिने निर्णय गरेको छ। कार्यविधिले क्षतिको मूल्याङ्कन, राहत उपलब्ध गराउने तरिका लगायतका व्यवस्थाहरू तोक्ने र समय सीमा समेत राखिने सचिव ढुङ्गानाले बताए।
राहत वितरण गर्ने सीमाहरू निर्धारण गरिएका छन्। कतिसम्म राहत दिने भन्ने कुराहरू पनि उल्लेख भएको छ निर्णयमा। यसरी दिने राहतलाई कसरी वितरण गर्ने, वितरणको प्रक्रिया के हुन्छ, राहत प्राप्त गर्ने कृषकले के के कुराहरू चाहिँ पुर्याउनु पर्ने हुन्छ लगायत प्रक्रियागत पक्षहरूको बारेमा र कुन चाहिँ निकायहरू जिम्मेवार हुन्छन् त त्यो राहत दिने वितरण गर्ने प्रक्रियामा भन्ने र समय सीमा सहितको राहत वितरणको एउटा स्पष्ट कार्यविधिहरू जारी हुन्छ, त्यो विषय समावेश हुन्छ।
सरकारले बढीमा 10 कट्ठा जग्गामा धानबाली लगाएका साना किसानलाई क्षतिको अधिकतम 65%सम्म, 10 कट्ठादेखि 3 बिघासम्म धानबालीमा क्षति भएकालाई क्षतिको 30% र ठूला किसानलाई क्षतिको अधिकतम 20%सम्म राहत उपलब्ध गराउने जनाएको छ। जसअनुसार राहत बाँड्दा 5 अर्ब 52 करोड रुपियाँ जति लाग्ने अनुमान आफूहरूले गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलको भनाइ छ। स्थानीय तहहरूले क्षतिको एकिन विवरण तयार पारिरहेकाले त्यो अझै बढ्न सक्ने अनुमान सरकारी निकायहरूले गरेका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
सरकारले 70 किसिमका औषधिहरू निशुल्क उपलब्ध गर्ने भन्ने व्यवस्था गरेको भए पनि सेवाग्राहीहरूले भने नगण्य संख्यामा मात्रै औषधि निशुल्क पाइने गरेको गुनासो गर्दै आएका छन्। सरकारले प्रत्येक वर्ष जनमुखी योजना घोषणा गर्ने तर तिनीहरूको कार्यान्वयनमा तदारुकता नदेखाउने अवस्था अहिले निशुल्क औषधि वितरणमा पनि देखिएको बताइन्छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर उदयजङ रायमाझीसँग सम्पर्क गरी सुरुमा उनलाई सोधेका छौँ, निशुल्क भनिएका औषधि वितरण किन हुन नसकेको?
विगतका सालहरूमा चाहिँ विशेष गरेर चाहिँ केन्द्रले धेरै औषधि खरिद गर्ने थियो भने अहिले चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निःशुल्क औषधिका बजेटहरू चाहिँ स्थानीय र प्रदेशमा पठाएको छ र उहाँको जिम्मेवारी रहेको छ। र विशेष गरेर चाहिँ स्थानीय र प्रदेशबाट चाहिँ जुन बजेट हामीले विनियोजित गरेर पठाएका छौँ त्यो बजेटबाट चाहिँ खरिद गर्नुपर्ने अवस्था छ। स्थानीयमा हामीले 10 देखि चाहिँ 20 लाखसम्म बजेट पठाइएको अवस्था छ र प्रदेशमा पनि हामीले चाहिँ पैसा पठाएको अवस्था छ। दायित्व स्थानीय र प्रदेशसँग रहेको छ। अब उहाँहरूले चाहिँ बजेट पठाए अनुरूप समयमा औषधि खरिद गर्नुपर्ने अवस्था हो र मलाई लाग्छ अब केही मिडियाहरूमा पनि अब यो गुनासोहरू आएको छन्, औषधिहरू समयमा उपलब्ध नभएको भन्ने अवस्थाको बारेमा चाहिँ।
त्यो भनेको औषधि अस्पतालमा अथवा स्वास्थ्य चौकीमा पुग्नै नसकेको हो कि पुगेर पनि बिरामीले नपाएका हुन्?
स्थानीयमा पठाइएको बजेट र प्रदेशमा पठाइएको बजेटबाट चाहिँ औषधि खरिद गर्नुपर्छ र मलाई लाग्छ कति ठाउँहरूमा खरिद गरिएको अवस्था पनि छ। म चाहिँ अब यो स्वास्थ्य सेवा विभागको निर्देशकको नाताले उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो संवेदनशील विषय छ र उहाँहरूले चाहिँ स्थानीय र प्रदेशमा पठाइएको बजेटबाट तुरुन्त चाहिँ औषधि खरिद गर्ने र उपलब्ध गराउनु पर्छ।
अहिलेको समस्या चाहिँ खरिदै नगरेको हो, उपलब्ध गराउनु भन्दा पनि अगाडि।
धेरै ठाउँमा चाहिँ खरिद गरिएको छ, केही ठाउँहरूमा जस्तो चाहिँ अलिक दुर्गम क्षेत्रहरूमा चाहिँ खरिदका विषयमा उपलब्धताका केही समस्याहरू चाहिँ छन्, तथापि उहाँहरूलाई चाहिँ समयमै खरिद गर्नुपर्ने अवस्था छ। किनभने जनगुनासो आइरहेको अवस्थालाई हामीले चाहिँ अलिकति प्राथमिकता दिएर स्वास्थ्य संस्थाहरूमा चाहिँ खरिदको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ।
खास गरी निशुल्क औषधिको पहुँचमा पुग्नुपर्ने थियो, त्यसको सुविधा पाउनुपर्ने नै दुर्गम क्षेत्रका मानिसहरू होइन प्राथमिकताको हिसाबले, तर त्यही नपुग्नुमा चाहिँ यो खरिद नभएको अथवा त्यहाँ औषधि नै पुग्न नसकेको अथवा अस्पतालले बिरामीलाई दिन नसकेको भन्ने त अनुगमन केन्द्रबाटै गर्नु पर्ला नि त।
हजुर हजुर हजुर, होइन, हामीले अनुगमन गरेका छौँ। हामीले चाहिँ उहाँहरूलाई समयमै खरिद गर्नु अनि आएर चाहिँ स्वास्थ्य संस्थामा उपलब्ध हुनुपर्छ भन्ने हामीले चाहिँ बारम्बार उहाँहरूलाई चाहिँ जानकारी पनि गराइरहेका छौँ। यो उहाँहरूको दायित्व पनि छ, किनभने पहिले पहिले चाहिँ यो औषधि खरिदहरू केन्द्रबाट हुने गर्थ्यो र केन्द्रबाट खरिद गर्दाखेरि पनि त्यस्ता गुनासाहरू आइरहेको थियो, अवस्था थियो। अहिले चाहिँ स्थानीय प्रदेशमै बजेट पनि विनियोजित गरिएको छ र उहाँहरूले चाहिँ आफ्नो निकाय जुन चाहिँ पालिका भयो प्रदेशबाट चाहिँ तुरन्त यसको चाहिँ व्यवस्थापन, औषधिको व्यवस्थापन गर्नुपर्छ।
अनि अब घोषणामा चाहिँ जस्तो जिल्ला अस्पतालमा 70 किसिमको, प्राथमिक स्वास्थ्य केन्द्रमा 58 अनि स्वास्थ्य चौकीमा 35 हाराहारीमा होइन यति निशुल्क पाउने भन्ने रहेछ।
हजुर,
यो बारेमा जो सेवाग्राही हुन् उनीहरूलाई चाहिँ थाहा छ त कि उनीहरूलाई चाहिँ यही सिटामोल लगायत एक दुईवटा मात्रै पाइन्छ भन्ने छ? थाहा नभएर पनि हो कि सेवाबाट वञ्चित भएका?
होइन, अब यस्तो हो, जनता हाम्रो चाहिँ सेवाग्राहीहरूले पाउनुपर्ने अधिकार हो। यो विषयमा चाहिँ नि स्वास्थ्य संस्था अथवा चाहिँ हाम्रो पालिकाहरू चाहिँ जिम्मेवारी हुनुपर्छ, किनभने बजेट निःशुल्क औषधि खरिदको लागि पठाइएको छ भने संविधानमै उल्लेख गरिएको छ हरेक नागरिकले चाहिँ आधारभूत यो औषधिहरू चाहिँ निःशुल्क रूपमा पाउनुपर्छ भन्ने कुराहरू उल्लेख भइसकेको सन्दर्भमा कम्तीमा पनि जो जिम्मेवारी निकाय उसले त्यो निकायले चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ।
उनी थिए स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर उदयजङ रायमाझी साथी विनिता दाहालसँग कुरा गर्दै। अर्को विषय, तिहारमा सयपत्री फूलको माग अत्याधिक हुन थालेसँगै किसानहरूले फूल खेतीतर्फ आफूहरूको आकर्षण बढ्दै गएको बताएका छन्। तर नेपालमा फूलको माग धान्न अझै भारतमा निर्भर रहनुपर्ने अवस्था छ भन्छन् नारायणगढबाट ईश्वर जोशी।
फूलको माग सधैँ हुने गरे पनि किसानहरूले चाडपर्वलाई लक्षित गरेर फूल खेती गर्ने गरेको भरतपुर महानगरपालिका 26 दिव्यनगरका दीपक पाखरिनले बताए।
तिहार लक्षित थिए, तिहारलाई मात्रै बेचौँ भन्ने धारणाले धेरैले तिहारलाई मात्रै सोचेर रोप्छन्। तर म त भन्छु अब हामीले वर्षैभरि त फुल बिक्छ भने अब हामीले यो फागुन दिन कन्टिन्यू लाउँदै गयो भने त तपाईँको तिहारलाई पनि भयो। अनि हामीले दिनको करिब करिब एकदम कम भने कम पनि 5000 माला निकाल्नुपर्छ।
सयपत्री फूल खेतीमा लगानी कम आम्दानी बढी हुने गरे पनि व्यावसायिक रूपमा हुन नसकेको उनले बताए। सयपत्री फूलमा राम्रो आम्दानी भएपछि व्यावसायिक रूपमा गर्दै जाने सोच रहेको गत वर्षदेखि फूल खेती गर्दै आएका कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक सूर्य ढुङ्गानाले बताए।
पोहोर हामीसँग 10 कट्ठामा थियो है। योपालि चाहिँ एक्सटेन्ड गरेर हामीले 1 बिघा पुऱ्याएका छौँ र अब पनि आगामी वर्ष पनि हाम्रो नर्सरीलाई एउटा स्थापना गरेरै यसलाई पेसागत रूपमै लाने सोचमा चाहिँ रहिरहेका छौँ। पोहोर हामीले एराउन्ड 3 लाख रुपियाँको फुल बेचेका थियौँ भने योपालि पनि 3 लाखभन्दा प्लस 5-6 लाख पुग्छ कि भन्ने आशय छ।
सयपत्री फूल बिक्री गरेर नै लाखौं आम्दानी गर्ने गरेको 16 वर्षदेखि सयपत्री फूल खेती गर्दै आएका दीपक पाखरिनले बताए।
अहिले त हाम्रो अब जग्गा कम्ती छ, अब त्यही 3-4 बिघामा त्यो वर्षको त्यही 10-12 लाखको कारोबार हुन्छ।
चितवनमा करिब 40 बिघामा सयपत्री फूल खेती भइरहेको छ। नेपालमा तिहारभरि करिब 12 करोडको सयपत्री फूलको कारोबार हुने गरेको नेपाल फ्लोरिकल्चर एसोसिएसन चितवनका अध्यक्ष अमर लामाले बताए। जसमध्ये 4 करोडको फूल नेपालमा उत्पादन हुने गरेको छ भने अन्य भारतबाट आउने गरेको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
अब एउटा देश बाहिरको खबर। अमेरिकी राष्ट्रपति जो बाइडनले जलवायु परिवर्तन सम्बन्धी जारी कोप 26 सम्मेलनमा चीन र रुसका नेता अनुपस्थित भएको भन्दै उनीहरूको आलोचना गरेका छन्। मंगलबार राति ग्लास्गोमा बोल्दै बाइडनले जलवायु उनकै शब्दमा एउटा ठूलो मुद्दा भएको र चीन त्यसबाट टाढिएको बताएका हुन्। उनले त्यस्तै व्यवहार रुस र त्यहाँका राष्ट्रपति पुटिनले पनि देखाएको आरोप लगाए। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट।
ग्लासगोमा नोभेम्बर 14 सम्म चल्ने सम्मेलनमा चीन र रुस दुवै देशका राष्ट्रपति अनुपस्थित छन्, तर दुवै देशले वार्ताका लागि आफ्ना प्रतिनिधि भने पठाएका छन्। वार्तामा चीन, रुस र साउदी अरेबिया लगायतका देशले अहिलेसम्म कस्तो भूमिका खेले भन्ने बारे सोधिएको प्रश्नको जवाफमा अमेरिकी राष्ट्रपतिले रुस र चीनबारे त्यस्तो टिप्पणी जनाएका हुन्। चीनिया राष्ट्रपतिको अनुपस्थितिलाई बाइडनले ठूलो गल्ती भनेका छन्। उनले पुटिनबारे पनि त्यस्तै धारणा राख्दै रुसको जंगल क्षेत्र डढिरहेको र त्यहाँका राष्ट्रपति त्यस्तो मुद्दाबारे मौन बसेको आरोप लगाए। पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले राष्ट्रपति किन उपस्थित हुन सक्दैनन् भन्ने बारे कुनै कारण दिएनन्। उपस्थितिबारे गत अक्टोबरमा घोषणा गर्दै पेस्कोभले जलवायु परिवर्तन रुसको महत्वपूर्ण प्राथमिकतामा रहेको चाहिँ बताएका थिए। अक्टोबर महिनामा नै अधिकारीहरूले चिनिया राष्ट्रपति सी जिनपिङ पनि उपस्थित नहुने ठानिएको बारे युकेका प्रधानमन्त्री बोरिस जोन्सनलाई सचेत गराएका थिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।